उसलाई कान्छीलाई अब कहाँ भेटघाट गरेर के गरेर होइन, पेट बोकाएर चाहिँ अब लगेर उहाँ राखेर अहिले छोरा पनि ठुलो भइसक्यो अरे।
यही हो तपाईँको, देखाइदिनु त त्यहाँ फोटो।
यही हो, यहाँ हेर्न सक्नुहुन्छ दीपक राउतले हालेको हो यो फेसबुकमा होइन।
यो के?
सौता भन्ने चाहिँ अहिले कान्छी चाहिँ यो हो है।
हजुर।
अनि अब उसले नि फेसबुकमा हालेको दीपक राउत।
दर्शकबिन नमस्ते, म बिरु पापु लिम्बू। आज म तपाईँलाई हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। आज हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 5 यो आलेटारमा लगेर गएका छौँ कि एकजना पीडित बहिनी हामीसँग रुँदै कराउँदै आएकी छिन्। भन्छन् आफ्नै श्रीमानले कान्छीलाई लगेको धेरै वर्ष भइसक्यो, तर घरबाट निस्केर जा भनेर श्रीमानले मलाई दुःख दिइरहेछन् भनेपछि हामी उहाँको गुनासो लिन यहाँ आएका छौँ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। एकजना श्रीमान पीडित हुनुहुन्छ, उहाँको सबै कुरा हामी राख्छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी जोडिन्छौँ उहाँसँग। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको नाम चाहिँ दर्शकहरूलाई भनिदिनुहोस् त।
मेरो नाम चाहिँ कविता राउत हो।
हजुर।
हजुर, मेरो श्रीमानको नाम दीपक राउत छेत्री हो।
हजुर।
उहाँले चाहिँ अब 6-7 वर्ष, लगभग 7 वर्ष भइसक्यो होइन। अर्को कान्छी श्रीमतीलाई अब यता तेह्रथुमको अरे भनेको अब हामीलाई यहाँ ल्याएको छैन, देखाएको छैन होइन, उता काठमाडौँतिर राखेको रहेछ। त्यतिकै अब श्रीमतीलाई अब त्यो उसलाई कान्छीलाई अब कहाँ भेटघाट गरेर के गरेर होइन, पेट बोकाएर चाहिँ अब लगेर उहाँ राखेर अहिले छोरा पनि ठुलो भइसक्यो अरे।
कान्छी श्रीमतीलाई पेट बोकेर लगेको
हजुर, कान्छी श्रीमतीलाई पेट बोकाएर लगेर पनि छोरा पनि अहिले 5-6 वर्षको भइसक्यो।
कहाँ छन् अहिले यो? अनि त्यो तपाईँको कान्छी सौता,
अहिले काठमाडौँमा नयाँ बानेश्वरमा छन् अरे।
त्यसको नाम त, सौताको नाम त
अब सौताको नाम तारादेवी गुरागाई, तारादेवी गुरागाई, तेह्रथुमको अरे उसको माइती गाउँ चाहिँ।
कुन ठाउँको भन्नुभयो? तारादेवी गुरागाई कुन ठाउँको भन्नुभयो? तेह्रथुमको।
अनि अहिले उसले त्यही फोनहरू गरेर अब हाम्रै देवरसँग सबै घर परिवारसँग सबैसँग कन्ट्याक्ट छ होइन। अनि अब मलाई भन्छन्, अब मैले त्यसरी खोज्न सोध्न त्यस्तो यस्तो बेइज्जत गर्न चाहेको पनि थिइनँ। अब मलाई चाहिँ घर छोड यता उता त्यो हरेक नाना थरी यस्तो आरोपहरू लाउन थालेपछि होइन, मैले अब यसरी बनाउन बाध्य भएर बनाएको।
हजुर।
अब मलाई पनि अब केही यो अब यत्तिकै बसेर उसको टर्चरै मात्रै भएर भएन होइन। मैले भनेको सिधा उसलाई सिधा भनेको थिएँ, मलाई टर्चर नगर, तेरो तँ गरी खा, म मेरो गरी खान्छु। यदि होइन मेरो इच्छा मलाई उयो नै गर्दैछ भने मलाई डिभोर्स they भनेर पनि मैले यही इष्टमित्रहरू बोलाइवरी पनि एक साल अगाडि नै र एक सालै हुन लागिसक्यो।
डिभोर्स पनि दिनुभयो तपाईँले? डिभोर्सको कुरा पनि माग्नुभयो?
होइन, डिभोर्स कुरा पनि डिभोर्स पनि मागेँ, तर उसले सिधा भन मुद्दा हाल, अब हरेक थोक आरोपहरू लगाउँदै लगाउँदै तल तल हिँडेछ होइन।
ए हजुर। हजुर, के के आरोप लाग्यो तपाईँको श्रीमान दीपकले?
केटी मलाई भन्थ्यो त अर्कोसँग लागेको छेस् मलाई भन्थ्यो। अनि म लागेको छुइनँ, कोसँग लागेको छु त, मलाई यस्तो ल्याइदिनु त्यस्तो भन्दाखेरि लागेको छस् छैनस् भने पनि ल्याइदिए, के अरे लिएर आइज, बिहे गरिदिन्छु तेरो, तँलाई म बिहे नै गरिदिन्छु, नौमती बाजा लगाएर बिहे गरिदिन्छु, तँ जा। मलाई माइती भनेर, मलाई दाजु भनेर, मेरो माइती मानेर मलाई आउन भेट्न आउन पनि सक्छस् भनेर हो त्यस्तोहरू पनि भन्थ्यो होइन।
हात तल झारेर त्यस्तो पनि भन्नुभयो।
हजुर, त्यस्तो पनि भन्थ्यो।
के छ त्यो तपाईँको श्रीमानको कान्छी श्रीमती काठमाडौँमा अहिले चाहिँ छोरा जन्माएर बसिरहेको कि भन्नुहुन्थ्यो, प्रमाणहरू केही छ ल्याएर आउनु त? दर्शक पनि यति बेला हामी पीडित चाहिँ कविता राउतको घरमा छौँ। यति बेला हामी आहालेटार।
यो चाहिँ मेरो सौता भन्ने चाहिँ अहिले कान्छी चाहिँ यो हो है।
हजुर।
अनि अब उसले नि फेसबुकमा हालेको दीपक राउत के अरे दीपक राउत भन्ने यही छ।
ए यो दीपकले नै फोटो हालेको।
हजुर, उसले नै उसको
उता दर्शकहरूलाई देखाइदिनु त यसो, यो नजिकै गएर क्यामेराम्यानलाई अलिक नजिक ल्याएँ। यही हो तपाईँको, देखाइदिनु त त्यहाँ फोटो।
यही हो, यहाँ हेर्न सक्नुहुन्छ दीपक राउतले हालेको हो यो फेसबुकमा होइन।
यो केटीको नाम के अरे एकताल भनिदिनु त फेरि।
तारा के अरे तारा गुरागाई, त्यो तारा गुरागाई।
तारा गुरागाई। म यता ल्याउँछु कवितालाई, नजिकै ल्याउँछु यता। यो केटीले के के भनी तपाईँलाई?
अनि यहाँनिर साइला देवर पनि यहाँ छ, यी साइला देवर हो यो, यी फेसबुकमै अपलोड थियो यो पनि यी।
साइला देवरसँग पनि फोटो खिचेका? साइला देवरसँगै बसेर पनि खिचे।
हजुर, यी साइला देवर हो
के के भन्छन् अहिले यो ताराले, के के भन्छन् तपाईँलाई?
यो चाहिँ। यहाँ हेर्नु, यो दीपक राउत होइन, तारादेवी गुरागाई।
तारा देवी गुरागाई रहेछ होइन?
हजुर
उनीहरूले कहिले अपडेट गरेको रहेछ? 2021 मार्च 27मा, भनेपछि एक साल अगाडि होइन?
हजुर।
उनीहरूले चाहिँ यो फोटो अपलोड गरेको छ।
अनि योहरू गरिसक्यो, पहिल्यै नै गरिसक्यो त्यो।
अहिले यो डिलिट गरेको छैन यिनीहरूले यो कुराहरू लुकाइसक्यो।
हजुर, लुकाइसक्यो।
तपाईँले थाहा पाएपछि लुकायो।
यहाँ हेर्नु, यो मेरो श्रीमान हो होइन, दीपक राउत। यो केटी यो हो।
दीपकले चाहिँ कमेन्ट गरेको छ होइन?
हजुर,
तपाईँलाई के के भनेकी छिन् यो ताराले काठमाडौँ बसेर के के खालको कुरा गरेकी छिन्?
मलाई केही भनेको छैन। त्यो अहिले उहाँ बस्ने साथीहरूसँग एकजना बहिनी छ अनि त्यहाँ बस्ने एकजना त्यो भाइले मेरो अब नन्दसँग पहिला एकजना भाइ थियो, त्यो भाइसँग चाहिँ अहिले त्यो भाइले त्यो मेरो नन्दको फोटोहरू यताउता गरिदिन्छ, त्यस्तै उनीहरू पनि केही नराम्रो भयो होला होइन, नन्द अर्कोसँग गएको छ। अनि त्यसपछि चाहिँ त्यो भाइले फोटोहरू हाल्दा ओर्दा चाहिँ त मेरो नन्द हो त्यो, मेरो बिन्ता मेरो नन्द, दिपक मेरो बुढा हो, यो देवरहरू मेरो परिवारलाई त्यो फोटोहरू नहाल, तँ को होस् भनेर उसलाई हप्काइ दप्काइ गर्छ अरे होइन। अनि त्यही भाइले भन्दै थियो अस्ति, मैले घरको त्यो कुन गतिली हो र सबै घरको काठपातहरू बेचेर खाँदै बसेकी थिए अरे त भन्दै हो, त्यस्तोहरू पनि आरोप लाउँछ अरे होइन।
तपाईँको देवरले कि श्रीमानले?
देवरले होइन, त्यो सौताले चाहिँ, हजुर सौताले चाहिँ, हजुर ताराले, हजुर।
ए सौताले चाहिँ, त्यो ताराले, गुरागाईले किन त्यसरी उसले चाहिँ त्यो आरोप लाग्यो अरे काठमाडौँ बसेर?
अन्त किन लगाएको त्यो मलाई थाहा छैन, त्यही अब होइन के कारणले लगाएको, अब त्यो कसले सुनायो, अब त्यो त खोज्दा भरे निस्किन्छ होला होइन।
उनी आएकी छिन् कि छैनन् यहाँनिर?
छैन, मैले देखेको छुइनँ, अब त्यो घर परिवारले नि जान्दछ, उनीहरूलाई सबै थाहा छ सबैमा।
बिचमा तपाईँको श्रीमान पनि आउनुभयो, दिपक राउत आउनुभयो यो घरमा, आएर के के गर्नुभयो, के के उदण्ड मचायो, के के गरे?
एक साल वैशाखमा कि कहिले पाएको, वैशाखमा हो है,
टङ्केसँगै चैतमा गर अनि वैशाखमा।
एक साल अगाडि आएका।
एक साल अगाडि नि भनौँ न, एक साल अगाडि आएर चाहिँ अब यसरी म यहाँभित्र कोठामा यसरी नै भिडियो फोनमा भिडियो हेर्दै बसिराखेको थिएँ। अब त्यो आउने जाने मलाई थाहा पनि थिएन, अगाडि कन्ट्याक्ट पनि थिएन होइन। आयो र अनि मैले भने अब अगाडि सिधै अब म भनेको कुरा भन्छु होइन, अगाडि पैसा लिएर गएको थियो, म त रन्डीको घरमा आजदेखि म आउँदिनँ, यो घरमा त मेरो लागि मरिसकिस्, त मेरो लागि मरिसकिस्, म तेरो लागि मरिसकेँ भनेर त्यहाँबाट हिँडेको थिएँ। यहाँबाट थुगेर पैसा पनि 2.5 लाख रुपियाँ लगेर गयो, मेरो जति मैले लगेँ भन्दै गयो होइन। अनि त्यसको 1.5 महिना जति पछाडि आयो, साँझ परेको थिएँ, भित्र बसिराखेको थिएँ, आयो। मैले सिधै भने सबै भएको त लगिसकिस्, अब के खोज्नु आइस, अस्ति नै माया मारेर मेरो लागि मरिसकिस् भनेर तँ हिँडेको थिइस्, अब के खोज्नु आइस यहाँनिर, चोर्नु आएको, अब त केही छैन त यहाँनिर भन्दै मैले त्यसै भनेँ होइन।
के भन्यो त्यसो भन्दा दिपकले?
त्यसो भन्दाखेरि तैँले के गर्छस् तँ रन्डीले, नबोल अहिले तेरो थुतुना सुतुना काटिदिन्छु भने, काट त काट त, तँ दुनियाँभर मलाई भन्दै हिँड्ने, तँ बुढी डुलाएर हिँड्ने भन्दाखेरि ल तेरो प्रमाण यहीँ छ होइन भनेर मोबाइल यसरी खोसेर झटी हाने त्यो फोन फुटाइदियो होइन। त्यो फोनमा पनि सबै प्रमाण थियो, अहिले पनि छ छन त। अनि त्यो पनि थियो, त्यो पनि फुटाइदियो। त्यहाँदेखि अनि मैले यहाँ बाहिर आएर अब यस्तै साथीभाइहरू थिए होइन, अब भित्र आउँदा अब मलाई बा मार्थ्यो होइन, पहिला पनि मार्छु नि भनेको थियो एकचोटि। अनि बाहिर आएर कराउन थाल्दाखेरि मलाई कतिखेर यहाँ आएर मलाई हानेछ, मलाई नि थाहा भएन, अनि मलाई नि थाहा भएन, मलाई हानेर लडाएछ एकैचोटि। त्यसको अब त्यो भरेको 5 बजीतिर मलाई याद छ होइन, म कराएको बेलुका, त्यहाँबाट भरे 8:30 बजीतिर मात्रै मलाई थाहा भयो। त्यतिखेर डक्टरहरू आइराखेको थिए। अनि त्यतिकै अब म ठिक भइसकेपछि गएँ, उनीहरू सबै गए, अनि हामी एक्लै यता घरमा बस्यौँ, ऊ यहाँ पनि बसेन, उयो तल्लो घरमा गएर बसेछ। अनि बिहान चाहिँ मैले के अरे समाज भेला गर्नलाई त्यहाँनिर गएर बोलाउँदाखेरि अघि गइसक्यो भने राति नै। अनि माथि घरमा फोन गर्दाखेरि गाडीमा जाने अरे भने, अनि त्यहाँ गाडीमा पनि मैले रोक्न लगाएर भरे समाज पनि भेला गरेँ। त्यसो गर्दाखेरि पनि भरे आएर मलाई नि आरोप लगायो, मैले ल्याएको पनि छैन यताउता भन, त्यतिखेर थिएन पनि, देखेको थिएन हामीले होइन, प्रमाण सबै थिएन। अनि अब त्यस्तो त्यस्तो गर्ने हरेक थोक पहिला पनि आरोपहरू लगाइराख्ने के गर्ने। अनि अब अहिले पनि अब मेरै माइला देवरहरू, यो साइला देवर यहीँ देखिराखेको छ होइन, माइला देवरले बोलेको पनि यहाँनिर छ।
हजुर, के भन्नुहुन्छ माइला देवरहरूले?
अब यसो ल्याएको छ अरे, 6 वर्ष भयो अरे, त्यो पनि एक साल अगाडि फोन गरेको अरे, 6 वर्ष भयो, दिपकै छोरो हो भनेको छ भाउजूले, दाजुले चाहिँ मैले डिभोर्स गरेकी ल्याएको भन्छ भन्दै भन्दै थियो। अनि त्यो अब छ। अब यसमा चाहिँ मैले अब के भन्नु, मेरो माग भनेको होइन, मलाई टर्चर नगरोस् भनेर मैले एक प्रकार मेरो मनले छाडिदिएको, उसलाई खुसीले छाडिदिएको, तर मैले अब नसक्ने भएपछि चाहिँ मलाई अब न्याय दिलाइदिनु पर्यो भन्ने मेरो कुरा हो।
भन्ने तपाईँको कुरा हो। तपाईँलाई कहिले कहिले धेरै मन पनि रुन्छ होला है। कतिवटा छोराछोरी छ?
रुन्छ नि।
छोराछोरी कति छ तपाईँको?
मेरो एकजना छ, ऊ 15-16 लागिसक्यो अब माघदेखि, हजुर माघदेखि पुरै छोरो, एउटा छोरो।
16 वर्षको छोरो, एउटै मात्रै छोरो, एउटा छोरो तपाईँले सौता पाउनुभयो।
हजुर अँ सौता पाइयो, त्यो पनि धेरै दुःख लाग्छ नि सर, धेरै दुःख लाग्छ, के गर्नु, दुःख त लाग्छ होइन।
कतिको दुःख लाग्छ यस्तो हुँदाखेरि? चाडपर्व आउँदाखेरि कसरी मनाउनुहुन्छ?
चाडपर्व आउँदा अब यस्तै हो, घर हेर्नु न यस्तै छ होइन, चाड न पर्व नि अब केही चाड न केही पर्व। अब माइत जाने भन्दा पनि मलाई माइत खासै माइत जान पनि दिँदैन थियो, ए के खोज्न जानु माइत भन्ने, माइत जान ओर्न पनि नदिने होइन। अनि अब माइत पनि गइएन यसपालि, अब मैले एक्लै नानीहरू मात्रै गर यतिकै भागेरै हो, भागेरै बिहे।
तपाईँहरूको कस्तो विवाह भएको थियो यो दिपक राउतसँग? भागी छोरी मागी, तपाईँहरूको लभ म्यारिज भएको थियो, तर बिचमा धोका पाउनुभयो।
हजुर लभ म्यारेज भन्दा पनि त्यत्रो भेटघाट गरेर त्यत्रो कन्ट्याक्ट भएर पनि होइन होइन।
हजुर,
मेरो भाउजूको भाइ के अरे दाजु हो, सोल्टी हो।
तपाईँको ठ्याक्कै माइती चाहिँ कहाँनिर?
हजुर, माइती मेरो ताप्लेजुङ, ताप्लेजुङ आङको, पहिले सिदिङमा 3
माइती चाहिँ तपाईँको ताप्लेजुङ कुन ठाउँ? ताप्लेजुङकी चेली यहाँ इलाममा आउनुभयो राउतसँग। यता ए उहाँको दिपकको पनि घर ताप्लेजुङै थियो।
उहीँ थियो घर पनि, हामी पछि बस्यौँ यहाँको, यहाँ चाहिँ उहीँ हो घर, नजिकै हो।
तपाईँको माइतीपट्टि चाहिँ के थरी हुनुहुन्छ?
माइती खनाल हो।
खनाल हुनुहुन्छ।
हजुर हजुर, दुःख पाएर
धेरै दुःख पाउनु भएछ। दिपकलाई के भन्नुहुन्छ अन्तिममा?
अब होइन मैले के भन्नु, अब उसले उसको कान्छी बुढी ल्याएको छ होइन, उसले खुसीले गरेर खाओस्, मलाई टर्चर नदियोस्, मलाई यति नै चाहियो, मलाई डिभोर्स दियोस्। त्यसमा मैले सम्पत्ति, अब सम्पत्तिको रूपमा केही छैन पनि होइन, माग्न पनि चाहिनँ।
दिपकले
एउटा यो घर छ, हामीले अंश ल्याएको पनि होइन, केही पनि होइन।
के भन्छ? यो घरबाट निक्लेर जा भन्छ अहिले भरे के भन्छ?
यो घरबाट निक्लेर जा, निक्लेर जा भनेर दबाब दिइरहेको छ बिचमा होइन।
कुन देश छ अरे अहिले दिपक?
साउदी छ अरे, म तर मसँग कन्ट्याक्ट छैन अहिले, साउदी छ अरे छन चाहिँ गर्दैन।
त्यो सौताले तपाईँलाई कन्ट्याक्ट गर्छ कहिले कहिले?
मैले फोन गरेँ पनि, भर्खरै मैले घरमै नम्बर मागेर फोन गर्दाखेरि रङ नम्बर परेछ भनेर काटिदियो। तर अब त्यहीँको भाइहरू सबै छ, देखेर आउने मान्छेहरू छ होइन, तिनीहरू अहिले यहीँ छन् पनि, अब कोही छन् कोही छैनन् पनि। अब कन्ट्याक्टै गर्दा पनि अब त्यहाँ छेउमा अब छिमेकीहरूको नम्बरहरू कन्ट्याक्ट छ सबै। अनि मेरो माग चाहिँ अब यो घर यति छ होइन, एउटा छोरो छ, उसले कान्छी बुढी ल्याएको छ, उसले गरेर खाओस् होइन, उसले कान्छी बुढीसँग गरेर खाओस्। तर मेरो यो छोरा छ, एउटा छोरा छ, यो घर यति घरै मात्रै छ, केही छैन, जग्गा जमिन केही पनि छैन पनि, घर पनि यस्तै सानो छ होइन। मेरो छोराको लागि यो घर रहोस्, मैले पनि बेच्न नपाऊँ होइन, उसले पनि आएर बस्न, उसको कान्छी बुढी ल्याएर बस्न बेच्न केही गर्न नपाओस्। मैले पनि बाहिर गरेर खानुपर्छ, म पनि घरमा बसिराख्न राख्दाखेरि अब छोरो पढाउनु पर्छ, खाना दिनुपर्छ, लाउन दिनुपर्छ होइन। 15-16 वर्षको भइसक्यो, अहिलेसम्म खाना लाउन दिएको पनि छैन मेरो छोरो। अब छोरालाई पनि सोद्धा हुन्छ, एकल न छोरो भनेर एकल कहिले फोनै गरेको छ।
कतिको पीडा हुन्छ तपाईँलाई?
पीडा हुन्छ नि सर, अब के गर्नु, पीडा धेरै हुन्छ होइन, धेरै पीडा हुन्छ, के गर्नु अब। र पनि अब म जस्तै भनेर मैले त छोडिदिन खोजेको हो। धेरै समय पहिला धेरै धेरै खोजेँ पनि, धेरै गर्दाखेरि जति राम्रो गरेँ जति खोजेँ त्यति नै टर्चरै मात्रै दिन्थ्यो होइन। धेरै खोज्न पनि खोजेँ मैले, धेरै ल्याउन खोजेँ, उसको खुट्टामा ढोगेर मैले कति रोएँ कति कराएँ होइन, तर पनि अब भएन। मैले अन्तिममा यही मारेर नसक्ने भएर छोरो पनि अलिक ठुलो भयो। अनि अब छोरोसँग जेसुकै होस् छोरो हुर्काएर गरेर खान्छु भन्ने एउटा आँट लिएर गरेँ होइन। तर गर्दै जाँदा पनि अहिले पनि मलाई टर्चर दिनु छोडेन, त्यही भएर धेरै दुःख लागेर म पनि यहाँसम्म आइपुगेको अहिले भनौँ न।
माइतीहरूलाई भन्दाखेरि के भन्नुहुन्छ माइतीले तपाईँलाई?
माइतीहरूलाई भन्दाखेरि अब 3जना दाईहरू अलिक सिधा सिधै हुनुहुन्छ होइन, एकजना भाइ र एकजना दाई विदेशमै हुनुहुन्छ। हामी आएर अब के भन्नु र माइतीले त हामी आएर अब त्यस्तै हो नि, ढाड भाँचिदिन्छौँ यताउता त्यस्तै भन्नुहुन्छ नि भन्न त, चुप लगाएर बस्दै गर, भएन भने माथि गएर बस। अब भाइले मसँगै प्रमाण छ होइन, 2 साल अगाडिदेखि भाइले पठाएर भाइले खर्च गरिराखेको छ माइतैको भाइले। अनि अब यहाँनिर भन्छ मेरै खाइस अरे यताउता हरेक थोक त्यो नराम्रो गाउँतिर पनि यताउता भनेर आरोप लगाइरहेको छ। अनि त्यसमा अब मेरो यहाँको छिमेकीहरू सबै हुनुहुन्छ होइन, देखेको जानेको बोलिदिनुहुन्छ र बोलिदिनु हुन्न है। अब देखेकै मान्छे, अब त्यो केटी देखेकै मान्छे पनि यहाँ बहिनी छ होइन, उहाँहरूलाई पनि बुझिदिनुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। दर्शक, आज हामी इलामको यो माई नगरपालिका वार्ड नम्बर 5 आलेटारबाट उठाइरहेको यो घटना झाँकी यो एउटा दिपक राउतको घरमा छौँ।
हजुर।
उनकी श्रीमती कविता राउत हामीसँग आउनुभएको छ। भन्छन् 6 वर्ष अगाडि मलाई सौता लायो दिपकले, दिपक अहिले साउदीमा छ र मेरो सौता चाहिँ अहिले काठमाडौँमा छिन्। दर्शकबिन, सौतापट्टिको एउटा छोरा छ जसलाई दिपकले प्रेग्नेन्ट बनाएर लगेर छोरा जन्मायो। दिपकको छोरा मसँगै छ 15-16 वर्षको भनेर कविताले भनिरहेकी छिन्। हामीले उहाँले म दिपकसँग बस्न सक्दिनँ, मलाई अधिकार चाहियो भनेर हामीसँग आउनुभएपछि हामीले दिपकसँग गरेको कुराकानी र उहाँको सासू ससुरासँग गरेको कुराकानी र स्थानीयसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ हामी लन्च गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। बाँकी हामी स्थानीय छरछिमेकीसँग गरेको कुराकानी र दिपक र उहाँको सौता र उहाँको सासू ससुरासँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछौँ भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।